नेपाली मूलका विश्व प्रसिद्ध पर्वतारोही निर्मल पूर्जा निम्स दाई पाकिस्तानको ब्रड पिक हिमालमा मृत अवस्थामा भेटिएका छन्। यो समाचारले नेपाल मात्र होइन, विश्व पर्वतारोहण समुदायलाई नै स्तब्ध बनाएको छ। अल्पाइन क्लब अफ पाकिस्तानका अनुसार उद्धार टोलीले आइतबार करिब 5700 मिटर उचाइमा निम्स दाइको शव फेला पारेको हो। घटनास्थलमा अन्य तीनवटा शव पनि देखिएका छन्, तर ती शवहरूको पहिचान अझै खुल्न बाँकी रहेको क्लबले जनाएको छ। उद्धार टोलीले शवहरूलाई जापानी क्याम्पतर्फ ल्याउने प्रयास गरिरहेको छ, तर प्रतिकूल मौसम, हिम पहिरोको जोखिम र कठिन भौगोलिक अवस्थाका कारण उद्धार कार्य निकै चुनौतीपूर्ण बनेको अल्पाइन क्लब अफ पाकिस्तानले जानकारी दिएको छ। निर्मल पूर्जा मगर, जसलाई संसारभर निम्स दाई भनेर चिनिन्छ, नेपालको म्याग्दी जिल्लामा जन्मिएका हुन्। सामान्य परिवारमा हुर्किएका उनले सानैदेखि कठिन जीवन भोगे। युवावस्थामा रोजगारीको लागि बेलायत पुगेपछि उनी ब्रिटिस सेनाको गोर्खा रेजिमेन्टमा भर्ती भए। त्यसपछि उनी बेलायतको प्रतिष्ठित स्पेसल बोट सर्भिससम्म पुग्ने पहिलो नेपाली मध्ये एक बने। तर उनको वास्तविक परिचय भने पर्वतारोहणबाट मात्रै स्थापित भयो। निर्मल पूर्जाले व्यावसायिक रूपमा पर्वतारोहण सुरु गरेको धेरै समय भएको थिएन। उनले सन् 2012तिर उच्च हिमाल आरोहणमा सक्रिय रूपमा प्रवेश गरेका थिए। सैनिक जीवनबाट प्राप्त अनुशासन, शारीरिक क्षमता र जोखिम व्यवस्थापनको अनुभवले उनलाई छोटो समयमै उत्कृष्ट पर्वतारोहण बनायो। उनले केही वर्षमै विश्वका 8000 मिटरभन्दा अग्ला हिमालहरू लगातार आरोहण गर्न थाले र अन्तर्राष्ट्रिय पर्वतारोहण क्षेत्रमा आफ्नो छुट्टै पहिचान बनाए। सन् 2019मा निम्स दाईले संसारलाई चकित पार्ने अभियान प्रोजेक्ट पोसिबल सुरु गरे। त्यसअघि विश्वका 14वटा 8000 भन्दा बढी अग्ला हिमाल आरोहण गर्न झन्डै 7 वर्ष 11 महिना लागेको विश्व कीर्तिमान थियो। तर निम्स दाईले त्यो कीर्तिमान तोड्दै 6 महिना 6 दिनमै सबै 14वटा हिमाल आरोहण गरेर नयाँ इतिहास रचे। उनको यो उपलब्धिलाई विश्व पर्वतारोहण इतिहासकै सबैभन्दा असाधारण सफलतामध्ये एक मानिन्छ। सन् 2019मा उनले सगरमाथाको शिखरतर्फ आरोहीहरूको लाम लागेको दृश्य सार्वजनिक गरेका थिए। ट्राफिक जाम अन एभरेस्ट नामले चर्चित बनेको उक्त तस्बिर विश्वभर भाइरल बन्यो। त्यो तस्बिरले सगरमाथामा बढ्दो भिड, व्यावसायिक आरोहण र सुरक्षा सम्बन्धी बहसलाई अन्तर्राष्ट्रिय स्तरमा नै केन्द्रित गरायो। उनको असाधारण यात्रामाथि आधारित 14 Peaks Nothing Is Impossible नामक वृत्तचित्र नेटफ्लिक्समा सार्वजनिक भएपछि निम्स दाईको परिचय विश्वभर नै फैलियो। वृत्तचित्रले कठिन परिस्थितिमा पनि असम्भव देखिएको लक्ष्य कसरी सम्भव बनाउन सकिन्छ भन्ने प्रेरणादायी सन्देश दिएको भन्दै व्यापक प्रशंसा पाएको थियो। निर्मल पूर्जा केवल कीर्तिमानी आरोही मात्र थिएनन्, उनी कठिन उद्धार अभियानका लागि पनि परिचित थिए। सन् 2019मा अन्नपूर्ण हिमालमा फँसेका आरोहीहरूको उद्धारदेखि लिएर सन् 2023मा पाकिस्तानको नाङ्गा पर्वत क्षेत्रमा बेपत्ता भएका आरोहीहरूको खोजी अभियानसम्म उनले जोखिम मोलेर धेरैको ज्यान बचाएका थिए। उनलाई धेरैले आफू शिखर चुम्नुभन्दा अरूको जीवन बचाउन बढी तयार हुने पर्वतारोही भनेर सम्मान गर्दथे। निर्मल पूर्जाले विश्वका कठिन हिमालहरूमा नेपाली पर्वतारोहण क्षमताको नयाँ परिचय दिएका थिए। उनले नेपाल चढ्ने मात्र होइन, नेतृत्व, उद्धार, साहस र आत्मविश्वासको प्रतीकका रूपमा नेपाललाई विश्व सामु चिनाए। ब्रड पिकमा उनको मृत्युले नेपाली पर्वतारोहण क्षेत्रले एक साहसी, प्रेरणादायी र विश्वले सम्मान गरेको व्यक्तित्व गुमाएको छ। अल्पाइन क्लब अफ पाकिस्तानले उद्धार कार्य जारी रहेको र आधिकारिक विवरण क्रमशः सार्वजनिक गरिने जानकारी दिएको छ। निर्मल पूर्जाको जीवनले एउटा सन्देश छोडेको छ। असम्भव भन्ने शब्दलाई चुनौती दिन सकिन्छ, तर ब्रड पिक हिमालले अन्तत त्यही साहसी निम्स दाईको यात्रा भने सदाको लागि रोकिदिएको छ।